आज चाहिँ बुवा आमालाई मैले एयरपोर्टबाट चाहिँ बिदा गरेर दाइ भाउजू र छोरीलाई चाहिँ भेट्न जाँदै हुनुहुन्छ। मेरो बा आमा एकदमै मैले शुभकामना दिएको छु। बा आमालाई राम्रोसँग किन रोको आमा? मेरो आमा म त रोहाइदिन्छु, खुसी भएर पठाएको छु, म त खुसी भएर पठाउँदैछु।
आइहालिन्छ।
किन रोको?
2 महिनामा आइहालिन्छ नि आमा।
2 महिना आउने छोरा खुसी म त।
फोन आयो, फोन आइसक्यो।
ल आमा शुभ यात्रा, ल राम्रोसँग जानु, ल ल छोरालाई भेट्न पाइन्छ नि त अब है, छोरा नातिनी बुहारी सबैलाई भेट्न पाइन्छ।
छोरा नाति नातिनी नातिनी।
जापान घुमेर राम्रोसँग आउनु होला, शुभकामना दिनु है। यसरी ल शुभकामना, शुभ यात्रा है। यता आउनु ल, ल घरैबाट यसरी गरेको छु, यता आउनु ल, राम्रोसँग जाने, राम्रोसँग गएर आउनु हस्। खुसी ल ल रुन्चे मेरो आमा, रुन्चे आमा छोरासँग सर घुमेर घुमेर आउने हस्। छोरा बुहारी नातिनीलाई धेरै माया गरेर आउनु ल, मेरो धेरै सम्झना छ तपाईँ। तपाईँ अलि यता आइदिनु, यता आइदिनु। ठिक छ, ठिक छ। बुढाबुढी झगडा नगरिकन मिलेर जानु, बुढाबुढी यताउति
कहिले पनि गर्नुहुन्न बिचरा।
जीवनमा झगडा गरे मलाई थाहा छैन, रियली जीवनमै मैले ठुलो त्यो सम्झना लगाइदिनु फेरि पनि।
कहिले
ओके ल ताली ल बाबा जाँदै हुनुहुन्छ के भन्छु?
शुभयात्रा, शुभयात्रा, राम्रोसँग गएर आउनु। बाबा मम्मीलाई शुभयात्रा, राम्ररी घुमेर आउनु। हामी यहाँ राम्ररी बस्छौँ, यता पिर गर्नु पर्दैन, त्यही हो।
यही फोन कि कहाँ? कसले फोन? बाबा
छोरा बुहारी नातिनी भेट्न जान लाउँदा खुसी मानेर आउनु।
अर्को छोरो घर जान लाग्यो। परिवारमा एकदम मेरो परिवारको सदस्य है, जहिले पनि मेरो बुवा आमालाई माया गर्ने, बुवा आमाले पनि माया गर्ने, एउटा पारिवारिक हाम्रो सम्बन्ध यस्तो छ कि
लाउन।
दिदीहरूलाई लगाइदिनु भयो सानो भान्जीलाई कस्तो मेरो भान्जी आइदिएर
बुवा आमाको यात्रा एकदम सफल होस्। अरू भनेर त्यस्तै स्वास्थ्यमा चाहिँ एकदम ख्याल।
गरिन्छ, गरिन्छ, फोन भइहाल्छ। किन सेतो टिको लगाएर छ अनि? किन सेतो टिको लगाएर? लागि
शुभयात्रा आमा, शुभयात्रा।
शुभ शुभ ल सन्देश भाइ छ।
शुभयात्रा, रमाइलो गरेर आउनु।
श्री गणेशाय नमः, श्री गणेशाय नमः।
पशुपति नमाए नम।
काठमाडौँबाट चाहिँ हिजो घरबाट आज, ए अस्ति घरबाट आज चाहिँ काठमाडौँबाट बिदा भएर 2 महिना
जाने छोरी जाने हो। ल पखान पखा जाने हो। त्योभित्र अहिले जाने बेला भएन, कोही बेला भएन हेर त।
यतिखेर चाहिँ फेरि पनि हामी यहाँ यात्राको क्रममा चाहिँ यहाँ सबैजना भान्जा भान्जीहरू माया गरेर आउनुभएको छ। विशेष गरी मेरो दिदी, मेरो भिनाजु उता हुनुहुन्छ, मलाई माया गर्ने अङ्कल आन्टीहरू सबैजना हुनुहुन्छ, सबैले आशीर्वाद दिनुभएको छ। आशीर्वाद दिनेहरूप्रति सबै आभारी। अनि भकानिँदो रहेछ होइन मन। बुवा आमालाई बिदा गर्नको लागि म यहाँ अहिले यहाँ बसिरहेको छु। यहाँ मेरो हजुरआमासँग, बुढी भएको आमासँग छुटेर अलिकति
राम दाइन हुन्, मेरो बाबुलाई दाइन हुन्, राम दाइन हुन्।
यहाँ सबैजना आउनुभएको छ, अलिकति भावुक भएँ। आमा राम्रोसँग
आमा नरुनु न, आमा हामी आइहाल्छौँ, हामी आइहाल्छौँ आमा, हामी आइहाल्छौँ।
यसरी आशिष दिन आमा रुन लाग्छ भने।
छ मेरो ज्वाइँ छोरीलाई घुन भुत्लो केही नलागोस्, राम्रोसित जान पाइयोस्, ईश्वर भगवान्ले हात थापुन्, जस्ताको तस्तो भएर फिर्ता भएर आउन्। ईश्वर परमात्मा तिमी ईश्वर भगवानको हो, तिम्रो हातमा हो।
पूजा गर्न आउनु ल।
ए बाबु तिमी पनि जाने हो र?
होइन, म तपाईँलाई भेट्न आइहाल्छु नि, बा आमालाई पुऱ्याउनु जाने हो। ल आशीर्वाद दिनुपर्छ यहाँ छोरा बुहारी।
होस्, मेरो संसारलाई दाहिने भइदेऊ कृष्ण भगवान्, राम भगवान् दाहिने भइदेऊ, राम भगवान् दाहिने भइदेऊ, राम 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 राम
दाहिने दाहिने ल शुभ साइड ल
राम राम दाहिने भइदेऊ।
ल मेरो शिरमा राखिदिनु ल।
यो को हो?
तपाईँको छोरो जापान जान लाए,
छोरो, जेठो छोरो।
जय हो मेरो बाबुलाई, जय होस् मेरो बाबुलाई, भलो मान्ने होस्, भलो होस्, भलो होस्, भलो होस्। मेरो ईश्वर दाहिने हुन्, मेरो कृष्ण दाहिने हुन्।
ढोक्न दिनु, ढोक्न दिनु छोरालाई। ल
ल मेरो बुवालाई जय होस्, मेरो बुवालाई जय होस्, ईश्वर भगवान् दाहिने भइदेऊ है कृष्ण, दाहिने भइदेऊ है कृष्ण, दाहिने भइदेऊ है कृष्ण।
ल ल मेरो बा आमालाई ल मैले चाहिँ यहाँ
गाडी यही हो।
अहिले गाडी आइहाल्छ।
ए हो कि रोक्यो त।
आमालाई
रातो ए सन्देश कहाँ आएको हो कि? त्यो गाडी यही हो रातो रातो।
सन्देशको सबैलाई नमस्ते। आज विशेष दिन यो अर्थमा भइरहेछ कि मलाई जन्म दिने माता पिताहरूलाई पहिलोचोटि चाहिँ प्लेन चढेर मेरो दाई जयराम लामिछाने भाटा जापान भेट्न जाँदै हुनुहुन्छ। वास्तवमा आफूलाई जन्म दिने आमा बुवालाई बिदाई गर्दाखेरि कता कता मन भकानिने पनि हुन्छ होइन, जस्तो सुकै जे भए पनि। आज चाहिँ मैले आमा बुवालाई चाहिँ जापानको शुभयात्रा गरिरहेको छु, जहाँ कि मेरो दाइले बनाएको यो मन्दिर है, मेरो दाइको यो ठुलो ठुलो मेहनत छ। दाइले बनाएको यो मन्दिरलाई चाहिँ पूजा गरेर बुवा आमा जापान जाँदै हुनुहुन्छ। बुवा आमालाई एकदमै शुभकामना। त्यसै गरी मेरो यहाँ बुवा पनि आउनुभएको छ ससुरालीबाट, यता सानो मम्मी हुनुहुन्छ, यता मेरो श्रीमती यता छिन्, मेरो साथीहरू निरन्जी हुनुहुन्छ, उता दिदीहरू हुनुहुन्छ, मेरो सन्देश भाइ लगायत मेरो क्यामेरा पर्सन सुजन भट्टले आज साथ दिइरहनु भएको छ। तपाईँहरूलाई एकदमै शुभकामना र शुभयात्रा है।
धन्यवाद धन्यवाद सबैलाई धन्यवाद।
ल आमा शुभयात्रा, ल राम्रोसँग जानु, ल ल छोरालाई भेट्न पाइन्छ नि त अब है,
ल ल ल ल ल पाइन्छ।
छोरा नाति नातिनी नातिनी।
छोरा नातिनी बुहारी सबैलाई भेट्न पाइन्छ। जापान घुमेर राम्रोसँग आउनु होला। शुभकामना दिन चाहिरहेको छु। आमा बुवाले पूजा गर्दै हुनुहुन्छ, पूजा गर्नु न।
ल अब गरौँ। ल यो गणेश कुन चाहिँ कहाँ हो गणेश?
गणेश यहाँ भित्र छ, मान्नु न, यहाँ भित्रै छ।
उ त्यो दुबो चढाइदिनु।
गणेशलाई नै दुबो चढाउँ भनेर क्या।
ल म गणेशलाई ल बाहिरै ल्याइदिन्छु।
बाबा उ त्यहाँनिर छ।
ल ल देख्नुभयो, ल ओके।
हो सिद्धिविनायक गणेश। दियो यो दियो कलशलाई नारायण।
त्यो पहिला
ल अलिअलि खुसी अलिअलि दुखी पनि हुँदो रहेछ यहाँ, किनभने उड्न लाग्यो जानलाई घुम्न जान लाग्नु भएको 2 महिनाको लागि। यो फेरि ए कस्तो नाटक यताउति होइन कि आफ्नो बुवा आमालाई एउटा मैले त प्लेन चढाउन सकिनँ, दाइले कारणले गर्दा चढिरहनु भएको छ होइन। अब म चाहिँ बाहिर गइरहेको छैन, बुवा आमाको सेवा गर्न पाइरहेको छु, यो नै मेरो लागि एउटा ठुलो सौभाग्य छ।
ए दुबो ल सिद्धिविनायक गणेश
ल भगवान्,
हुन्छ। हो
यसो त्यो गर्नु पऱ्यो भने दशरथीबाट लुगाबाट गर्नु पर्ने अरे हामीले।
भान्जीलाई यहाँ टिको लगाइदिनु है।
खै त्यो ऊ पैसा मसित खुलिरहेछ कहाँ राखेको थियो अहिले? कि मलाई दियो त।
के छ
यहाँ छ त।
छ छ छ यहाँ छ यहाँ छ यहाँ छ,
होइन, यहाँ छ बाबु
ए तिमीले नि
भान्जी। ऊ
लगाइदिनु न, लगाइदिनु।
ल यहाँ बस, मम्मीलाई समातेर बस न, उसले पछि लगाइदिन्छु।
ल
ल ल चुप चुप,
अब यहाँ पूजा भयो।
पूजा भयो
यहाँ चढाउनु पर्ने बाबु।
कहाँ?
ल
पैसा चढाउनु भन्नुभयो।
चढाउनु न ल।
यहाँ एउटा यहाँ गणेशलाई
ल भगवान् शुभकामना शुभयात्रा।
गणेशाय नमः, जय पशुपति जय। यो दिने
टिको लगाइदिनु न।
यो कान्छीलाई नि
दिदीलाई हुन्छ हुन्छ, ल भयो,
दिँदैन। तल भाडा राखेको भाडामा पैसा
रेडी छ रेडी छ। ल म एउटा
पहिला माला लगाइदिएपछि
म दिन्छु।
टोपी चाहिँ कहाँ राखेको?
टोपी यहाँनिर छ बाबालाई, म टोपी यहाँनिर थियो त, यसलाई टोपी भन्छ हाम्रो नेपालमा है।
ए
यसरी ल शुभकामना शुभयात्रा है। यता आउनु, ल ल घरैबाट यसरी गरेको छु, यता आउनु ल, राम्रोसँग जाने राम्रोसँग गएर आउने हस्।
टिको लगाइदिउँ है।
खुसी? ल ल रुन्चे मेरो आमा, रुन्चे आमा,
छोरी आमा टिको लगाइदिने है।
उसले पूजा गरिदिने यहाँ।
छोरासँग सर घुमेर आउने हस्।
पूजा पूजा गर्ने ल छोरी बाबा।
छोरा बुहारी नातिनीलाई धेरै माया गरेर आउनु ल, मेरो धेरै सम्झना छ भने। सानीलाई नि अब मैले लाइनँ, मैले सानीलाई लाउँदा यहाँ बुवा यहाँ दोसल्ला मेरो मात्रा अलिक कम भएको कारणले गर्दा मेरो पक्षपात गर्नै जान्न
होइन, उहाँ बाबाले हो,
जाने होइन, अनिखेर होइन, जाने होइन, होइन, म
होइन। मैले बाबालाई सन्धि लगाइदिनुहुन्छ। यहाँ मेरो सन्देश भाइले यहाँ हाम्रो यहाँ आज यहाँ ग्रान्ड ल ल यहाँ अहिले भिडियोमा ट्याक्कै लाउने
लिएर आएछ भाइ। मैले त देखेको म त कस्तो अनुहार मात्रै हेरेर आउँछु भनेर
अहिले।
मैले त त्यो हो नि हामीलाई
होइन
तपाईँ लगाइदिनुपर्छ,
भेट्न कुदेर आएँ। पर्दैन मलाई त।
यसो
बाबाले लगाइदिनुहुन्छ है। बाबालाई बाबा
शुभ यात्रा।
ल धन्यवाद धन्यवाद।
ल आमा नि यता आउनु, ल आमा यता आउनु।
ल टिका एउटा लाउन हामीले
राम्रो जानु नरहनु।
बाबाले लगाइदिनु भयो।
म लगाइदिने,
राम्रोसँग जानु, शुभ यात्रा राम्रो होस्।
के
बाबा हजुर त एयरपोर्टमा लगाइदिनुहुन्छ,
टिका त यहाँ लाउनु पऱ्यो।
टिको नलाउने, लाउनु भयो भने चाहिँ म
उहाँले टिका लगाइदिनु भइहाल्छ।
सन्देश टिको लगाइदिनु, दोस्रो उतैबाट आउने। ल मिल्यो।
होइन।
हो ल ल
ल हुन्छ है, यहीँ लगाइदिनु ल।
आफ्नो काम छैन हिँड्नु क्या।
हो, उहाँ त के रहेछ?
उता गाला गरेको छ कता कता कता।
तपाईँ अलि यता आइदिनु, यता आइदिनु।
ए
ठिक छ, ठिक छ।
पूजा थाली समात्यो भए दुईहरूले मिलाइदिनु हुन्थ्यो। म चाहिँ
बाबु अलि उल्टो भयो कि होला यता।
फुलजेसी त्यो
भयो, त्यो चढाइदिनु भयो नि त। ठिक छ त। ल सम्झीलाई फेरि बिदाई गर्ने।
मम्मीलाई चाहिँ अब बाबाले लगाइदिने हो कि
तपाईँ लगाइदिनु।
लगाइदिनु।
ल बुढीलाई शुभयात्रा भन्ने।
शुभयात्रा।
बुढाबुढी झगडा नगरिकन मिलेर जानु। बुढाबुढी यताउति
कहिले पनि गर्नुहुन्न बिचरा।
जीवनमा झगडा गरे मलाई थाहा छैन। जीवनमै मैले ठुलो सम्झना लगाइदिनु फेरि पनि। ओके ल ताली ल। बाबा जानुहुन्छ के भन्छ?
बाबा मम्मीलाई शुभयात्रा, राम्ररी घुमेर आउनु, हामी यहाँ राम्ररी बस्छौँ, यता पिर गर्नु पर्दैन, त्यही हो।
ल ल यहाँ राम्रो
छोरा बुवालाई ठिक लगाइदिनु ल, तपाईँले लगाइदिनु।
सानीमालाई पनि लाउनु।
सबैलाई लगाइदिनु भइहाल्छ।
होइन ठिक छ, यति लगायो नि यति लगायो, रातो लगाइदिनु भयो।
सानीमालाई पनि लाउनु।
ठिक छ आमा।
मम्मी त्यही नै भयो।
नारायण नारायण। ल मैले बाबालाई पनि यो लगाइदिएँ, मैले बाबालाई नै लगाइदिएँ है। सानो मम्मी है, सल्लाह है।
सानीलाई चाहिने?
सानीलाई म छ यता।
चाहिँदैन भनेको केसर लाउनु पाएको भएको पहिला।
ए मैले फेरि भुलेको थिएँ।
भयो भयो, छोडिदिन्छु।
ल यहाँ कस्तो छुट्टै लाँदा नि भएको छ। हो उज्यालो भएको। ल यो पैसा।
अब जाने छोरी, अब जाने। ल यहाँ, ल यता जाने, यता। तिमीलाई नि तिमी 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 पापा।
त्यो हजुर ल्याउनु भयो?
यो पाती
बुढा यही ल्याइसकेको थियो त अनि।
ठिक छ, दुइटै भाँडा बोकाउने के?
के ल्यायो? म त
ल चम्चा नि दिसिन्छ हजुरले।
यही खुवाउने कि कहाँ? कसले खुवाउने? बाबा।
भेट्न जान लाउँदा खुसी मानेर आउनु।
बाबा आमालाई एउटै हुन्छ कि?
शुभ यात्रा राम्रो
तपाईँले खुवाउनु, तपाईँले खुवाउनु। आमा बुवालाई भइहाल्छ। होइन, म प्लिज तपाईँ होइन प्लिज म तपाईँले मेरो दाई सम्मान, मेरो दाई मानेको मैले, मेरो निरन सर हुनुहुन्छ, निरन थापा, मेरो परिवारमा एकदम मेरो परिवारको सदस्य है।
हजुरलाई गइछ।
जहिले पनि मेरो बुवा आमालाई माया गर्ने, बुवा आमाले पनि माया गर्ने, एउटा पारिवारिक हाम्रो सम्बन्ध यस्तो छ कि खानु खानु फेरि खानु, अब खानु।
खानु नचाहे होला नि।
ए हस् हस् हस्।
गुन्द्रुक मलाई नि
तर दुई चारवटा बोक्नु।
ठुलबासी त
अलि यस्तो यस्तो हाल्नुपर्छ ल।
मम्मीलाई नि दिनु।
ठुलबासी त पर्दैन।
ब्याग रहन्छ, बाबाले माग्यो।
पैसा भनेर छोरी पैसा ल दिनु दिनु दिनु।
ल, मैले दही यहीँ सानो मम्मीले दही खुवाउनुहुन्छ ल। कहिले त बुढी?
दही हजुरले ऊ त्यता राख्नु भएको।
सानो म गर्छु, म्यानेज गर्छु ल।
यहाँ माथि छ।
छोरा सन्देश।
ल पख न छोरा पख।
सानो मम्मीले दही खुवाउनुहुन्छ, बुवाले टिका लगाइदिनु भयो, मिल्यो नि त भाग सबैलाई।
यहाँ छ बाबु।
यही चम्चा
चलाउनु।
यता यता।
त्यही चम्चाले।
ठिक छ, यता, यता।
बाबुलाई टिका लाउनु पर्यो नि त।
दही खाने होइन चम्चा सबैलाई।
अहिले लाउन लास्टमा लाउन रे।
दिदीहरूलाई लगाइदिनु भयो सानो भान्जी।
यात्रा एकदम अरू भनेर त्यस्तै स्वास्थ्यमा चाहिँ
कस्तो मेरो भान्जी आइदिएर।
गरिन्छ, फोन भइहाल्छ।
गइसक्यो भाइ।
किन अब नपराउनु न।
स्वास्थ्य खानेकुराहरू टाइममा।
टिका लगाइदिनु टिका लगाइदिनु, बाबा।
के? Thank you भने खै।
सन्देश लाउनु मिल्छ मिल्दैन? सेतो टिको लगाएर छ अनि। किन सेतो टिको लगाएर?
सेतो लालाई।
फाइनली घरबाट निस्किने क्रम भइरहेछ। यसो यस्तै छ। मेरो दाई लभ you भान्जी, मेरो छोरी, मेरो मायालु, मेरो पुकुली छोरी र जिया छोरी र मेरो भाउजू प्यारो नमस्ते सबैलाई। राम्रोसँग बस्नु होला, राम्रोसँग भाइलाई, भाइ पनि मेरो भाइ, मेरो हिरो, आज क्यामेरा पर्सन पनि छ।
मलाई टिका लगाइदिनु होला।
मेरो हरेक दुःख सुखमा साथ दिने मेरो सुजनलाई thank you भन्न चाहन्छु।
मलाई धेरै माया गर्ने मेरो भाइ बुवा आमालाई बिदाई गर्नको लागि।
शुभयात्रा आमा, शुभयात्रा।
शुभयात्रा।
शुभयात्रा, राम्रोसँग जानु।
सन्देश भाइ छ।
रमाइलो गरेर आउनु।
बाहिर निस्क्यौँ, अब निस्क्यौँ। बुवालाई ज्वाइँ लगाइदिनु मिल्छ? सम्झिले।
हुँदैन नि, बुवाले मात्र।
म त मिल्छ कि भन्दा सोझो के, म बच्चैमा जन्मेँ। मलाई बच्चैमा जन्म हो। हो, म कस्तो सोझो हो
कचौरामा खानु पर्दैन।
मेरो फोन आइसक्यो। 10 बजे ल। अब यसपछि हामी 1 बजेको फ्लाइट छ, के अरे एयरपोर्ट जाँदैछौँ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जापान हङकङमा ट्रान्जिट छ, त्यसपछि चाहिँ जापान छ। चाँडै नै भोलि बिहान बुवा मम्मी पुग्नुहुन्छ। यसरी हाम्रो सबै तयारी भइरहेछ। यो सम्झनाको भ्लग अलिकति दुःख सुख यस्तै लाग्दै हामी अगाडि बढ्दैछौँ। म बाबाको यहाँ ब्याग बोक्छु।
म के हाल्छु?
तिमी सक्छौ? तिमी पर जाऊ। यहाँ बुवा मम्मीले पूजा गर्नुहुन्छ। मैले सबै सुटकेसहरूलाई चाहिँ जय शम्भो घरबाट मेरो बुवा आमाको एकदमै शुभ साइत होस् यही नै भन्न चाहन्छु।
घडा पूजा गर्नु पऱ्यो नि।
पूजा यो त निकाल्न त मिलिहाल्छ नि। यहाँ बाहिर पूजा गर्न आउनु त सन्देश त बिस्तारै लान सक्छ त नि।
म बोल्छु।
भान्जा, भान्जो, भान्जा, भान्जो खोइ ओर्लिनु पऱ्यो। गोरु छ तपाईँ त्यो म यो
एउटा म बोकिहाल्छु।
सन्देशले यो बोक्छ। फेरि पूजा गर्नुपर्छ यहाँ। घोडामा पूजा गर्नु ल्याउनु त।
फुल त्यहीँ थियो त भित्र त्यो करम बाटोमा।
यसो पूजा गर्नु ड्याडी अब मिल्यो नि त। ल, आऊ कान्छी, आऊ, निक्लिनु।
खुजुरा पैसालाई यसो दुई ठाउँमा पूजा गर्नु।
यहाँ राख्ने?
अहिले पछि पूजा गर्नु।
लाउनु।
ए फुल भयो भयो। ए अर्को ल।
हजुर।
यहाँ गरेपछि त उहाँ होइन नि, यही हो नि हामीले अब है।
यही हो।
यस्तै हो, पिरिरहिसिन्छ यसले त, खै के हो?
पूजा गर्नु माथि त्यो ढोका
आमाबाले खाएको खानु पर्यो होला उसलाई पनि। पापा है छोरा। खाने
बच्चाहरू यस्तै
फेरि खाने हो र यसो
खाने हो त्यही भने।
पापाले कस्तो गर्मी भएको, ढिला भइसक्यो। उहाँ हेर्दै
बोल त, तिम्रो नाम के हो भन्नु नि त।
ल भनिदेऊ, उता हेरेर
भन। सूचना।
श्रेया अनि भन न, श्रेया अधिकारी भन न।
आउँछ पूजा गर्नु अनि ताजा चाहिँ बाबालाई लगाइदिनु।
यसले त प्लास्टिक बोकेरै।
यो तान्दै
आज फोटो नै हान्छ त्यसले।
फोटो मिल्छ? मिल्छ फोटो।
सन्देशको होला नि।
सन्देशको।
छोड्यो अहिले छोड्यो। आइतौँ भवम श्री गणेशाय नमः, श्री गणेशाय नमः।
पशुपति नमः नमः।
काठमाडौँबाट चाहिँ हिजो घरबाट आज, ए अस्ति घरबाट आज चाहिँ काठमाडौँबाट बिदा भएर 2 महिनाको बसाइपछि घरमा ठ्याक्क आउनुहुन्छ। एकदम छोरा बुहारी नातिनीलाई भेटेर।
अब यो मूल ढोका नै पूजाहरू हुन्छ तपाईँले।
भयो, यति भएपछि पूजा भइहाल्यो। होइन छ नि, यही होइन त? ठिक छ दिदी, भिनाजु अब जाँदै हुनुहुन्छ।
फुल चढाइसक्यो।
दाहिने खुट्टा यति हो, यति हो। ल अब जानु, दाहिने खुट्टा अगाडि। ल
के होइन त यार।
सर यहाँ अगाडिपट्टि, ल सर यता अगाडिपट्टि मेन बाटो।
दाइले गाह्रो
कता? यता तलपट्टि हो सर?
यता यता भान्सा घरपट्टि।
पछाडिपट्टि।
यहाँ होइन?
राम्रोसँग गएर आउनु।
Thank you, thank you, thank you दिदी आउनुभएको छ, दिदीलाई पनि thank you, भान्जीलाई पनि। लभ you. चिरो यस्तो छ है सबै।
म त त्यो ल जान्छ। ए लो लो तिमी जाने? ल ल तिमी चढेर जाऊ।
अरूले पनि भन्छ म।
जाने छोरी जाने अब। ल पखान पख जाने हो।
यतिखेर चाहिँ फेरि पनि हामी यहाँ यात्राको क्रममा चाहिँ यहाँ सबैजना भान्जा भान्जीहरू माया गरेर आउनुभएको छ। विशेष गरी मेरो दिदी, मेरो भिनाजु उता हुनुहुन्छ, मलाई माया गर्ने अङ्कल आन्टीहरू सबैजना हुनुहुन्छ। सबैले आशीर्वाद दिनुभएको छ। आशीर्वाद दिनेहरूप्रति सबै आभारी। मम्मी है त राम्रोसँग बस्नु भनिदिनु, अब के भन्नु छ र? नमस्ते।
आमालाई
भान्जी के भन्नु?
राम्रोसित जानुहुन्छ अरे।
अच्छा अच्छा, तिमी राम्रोसँग बस्नु है।
हजुर पनि राम्रोसँग गएर आउनु होला।
ल भान्जीहरू ल thank you thank you thank you. ल यहाँ
गएर मान्छे हाम्रो त के हो कसो हो थाहा छैन है।
माइजू भान्जासँग अगाडि बस्छ, म वीरेन्द्र काकाकोमा आउँछु। तपाईँ दुईजना।
ऊ खसी के खसी?
उडाउन नि भएन आफूले। डर लाग्ने होला।
चस्माको ऊ खसी। भाउजू चस्माको लेन्सै खस्यो नि।
आउने होला उनीहरू गइसक्यो
प्रोग्रामको लागि इन्टरनेसनल यो त होइन अनि
इन्टरनेसनल तपाईँ इन्टरनेसनल जाने होइन?
एयरपोर्ट भने यो भत्किया एयरपोर्ट हो।
यही त हो नि अब।
यही त एयरपोर्टको गेट।
भत्किया घर जस्तो रे यार।
उता त्यस्तै देखिरहेको बासमा चाहिँ
भत्किया घर जस्तो भनिदिनु।
भित्र हेर्नुपर्छ।
आज डराउने भयो।
तर यसमा त म छिरेको छैन।
यता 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 यता। सन्देशको फेरि पनि सबैलाई नमस्ते। आज चाहिँ बुवा आमालाई मैले एयरपोर्टबाट चाहिँ बिदा गरेर दाइ भाउजू र छोरीलाई चाहिँ भेट्न जाँदै हुनुहुन्छ। मेरो बा आमा एकदमै मैले शुभकामना दिएको छु। बा आमालाई यसरी बिदा गर्दाखेरि कता कता हुन्छ नि, मन अलिकति पनि हुन्छ। चाँडै नै आउनुहुन्छ। मेरो बुवा आमालाई पहिलोचोटि वैदेशिक यात्रा जाँदै हुनुहुन्छ। एकदमै शुभकामना। पशुपतिनाथ, कुलदेवता, पितृदेवता, इष्टदेवता र सम्पूर्ण माया गर्ने शुभचिन्तकहरूप्रति एकदमै नतमस्तक छु। जसले माया गर्नुहुन्छ मलाई, मेरो परिवारलाई, मेरो परिवार, ससुराली, आफन्त, नातागोता, इष्टमित्र, छर छिमेकी, परपरका मेरा इष्टमित्र सबैप्रति कोटी कोटी आभारी छु। मायालु मनहरूप्रति कोटी कोटी आभारी छु। मेरो बा आमालाई I love you. राम्रोसँग किन लोको आमा, मेरो आमा म त रुवाइदिएँ, खुसी भएर पठाएको छु, खुसी भएर पठाउँदैछु। किन रोको?
2 महिनामा आइहालिन्छ नि आमा।
2 महिना आउने छोरा।
फोन आयो त, फोन आयो, फोन आइसक्यो।
ओके।
ल जाउँ जाउँ जाउँ।
बा बाई।
उता उता यता यता घुमाउनु।